नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ।
नेपाल जलवायु परिवर्तनका असरहरूसँग जुधिरहेको छ।
बाटोहरू आएर तलका बस्तीहरू पुरेको चाहिँ अधिकांश त्यस चाहिँ यो अव्यवस्थित तपाईँको विकास कार्यक्रमले असर गरेको देखिन्छ।
राम्रो ठाउँ चाहिँदैन हामीलाई, हाम्रो ठाउँ चाहिन्छ।
जनप्रतिनिधि हैसियतले चाहिँ सकिन्छ भन्नु पर्यो साथीहरूलाई चित्त बुझाउन चाहिँ, तर यो सम्भावना चाहिँ अलिक कम देख्छु म चाहिँ।
7 वर्षको प्रोजेक्ट 4 वर्ष सिद्ध्या पनि 15% भन्दा कम खर्च भइरहेछ भने कहाँनिर हाम्रो कमजोरी छ भन्ने कुराहरू एकदम इम्पोर्टेन्ट छ।
ट्रान्सपरेन्सी नेपालले अन्तर्क्रिया कार्यक्रम गरे, स्थानीयहरूबाट धेरै कुराहरू आउँदो रहेछ।
हाम्रो पोलिसी मेकिङ लेभलमा हुनुभएको व्यक्तिहरूलाई राखेर चाहिँ बृहत छलफल गर्नुपर्ने देखिएको छ।
नेपालमा परेको जलवायु परिवर्तनका असरहरू सामना गर्न पैसा र प्रविधि मात्रले पुग्दैन, सुशासन अपरिहार्य छ। हरेक रुपैयाँको मूल्य छ, हरेक आवाजको महत्व छ। आउनुहोस्, जलवायु कार्यलाई जवाफदेहीपूर्ण बनाऊ।
नेपालका अधिकांश गाउँ बस्तीमा बँदेल र बाँदरको आतंक बढ्दै गएको छ। बँदेल र बाँदरले अन्नबाली नै सखाप पार्न थालेपछि किसानहरू भने निराश भएका छन्। एक रिपोर्ट। बँदेल र बाँदरले अन्नबाली सखाप पार्न थालेपछि सुदूरपश्चिमका किसानहरू चिन्तित भएका छन्। रातको समयमा बँदेल र दिउँसोपख बाँदरले खेतीबालीमा नोक्सानी पुर्याउन थालेको हो। यो समस्याबाट सुदूरपश्चिमको पहाडी क्षेत्रका किसानहरू सबैभन्दा बढी पीडित छन्। अछामको बान्नीगढी जयगढ गाउँपालिका वडा नम्बर 3 बेलपाटाका किसानहरू बँदेलले अन्नबालीमा नोक्सानी पुर्याउन थालेपछि निराश भएका छन्।
अहिले त्यो जुन फल छ त्यो अनुसारको बाली अहिले बँदेलले गर्दा बाँदरले गर्दा हाम्रो गाउँको यो जब खेती छन् यो फलिरहेछ, त्यो खेतीलाई हामीले अहिलेसम्म यो बाँदर र बँदेलले गर्दाका कारणले गर्दा हामीले राम्रोसँग खान पाइरहेका छैनौँ।
सरकारले के दिने दिनु पर्यो हामीलाई अब बाँच्न यहाँ खानाका लागि बस्नका लागि। अब हामी दिँदैन भन्दा चाहिँ यहाँको मान्छे पनि कहाँ जाने के हान्ने, अरूका त अब घर दर कसले तराइराखेका छन्, कसले काहीँ लिएका छन् गएका छन्। अब घरती मान्छे केही छैन भने आश छैन भने चाहिँ क्या आधारले बाँच्ने मान्छेले? अब बाँच्ने हाम्रो उही छैन। रुई दुखी लाउँदैछौँ असारको महिना त्यसरी रुई दुखी लाउँदैछौँ, कार्तिकको महिना रुई दुखी लाउँदैछौँ, खाने बेला त्यो चैतको महिना गहुँ राख्दैन, भदौको महिना धान राख्दैन।
दुःख दिँदैनन् क्या बाँदरले र बँदेलले त हो त दुःख दिने, अरू क्याले त।
के आद्दो छ आइखेर?
गहुँ खाँदो, धान खाँदो, मान्छेलाई खाँदा कसा झाल हुँदा छन्।
विगत केही वर्ष यता अछामका अधिकांश गाउँ बस्ती छेउछाउका खेतबारीमा बाँदर र बँदेलको आतंक छ। बँदेल र बाँदरबाट अन्नबाली जोगाउनै नसक्ने अवस्था आएपछि राम्रो उब्जनी हुने खेतबारी समेत बाँझै छोड्ने क्रम बढेको छ, जसका कारण कृषिलाई मुख्य आम्दानीको स्रोत बनाएका परिवारहरू प्रत्यक्ष प्रभावित भएका छन्।
कोहीको बाँदर हो त बरे?
अब 100 200 300 भइसक्यो बँदेल पनि, अब 500 जति त बाँदर छन् यहाँ। मान्छे अब त्यसो हुनाले अब यही देश यहीले छाडिकन जान लाग्यो, अब छाड्दै रहन लाग्यो जान लाग्यो। घरती बसेका मान्छेलाई नाम्ना थोरै थोरै खेती लगाएको पनि नराख्ने भयो।
नौसान खेत छाडिएलान् क्या गाडाका।
किन छाडे?
बँदेलले खाएर एक जात राखेन।
खेती लाउनु छाडे?
छाडिदियौँ के हर त बुढी सबैले छाडे त अब मेरो मौदो त ल ठेक्कुँदै मेरा म त गद्दैछ, गहुँ त फालेको छु, अझ गहुँ सबै चरिहेल्यो पुरै। बुनु बुयाएको छ चरिहेल्यो, छान आउँदो बाँझै राखेला, मुसुरो बुइया मुसुरो पनि खुनी खाने केही राखेको छैन, खाउँ भन्दा केही राखेको छैन।
सबै मैदाइ खाइ यत्रै छन् औँडा ती अजिकालका चोबाइ फालेका। हौ यी पाके पाके कसो होला त, हामी पनि भरेदेखि छाड्दो म पनि बर्खा लाउँदैन।
किन छाड्डाका त?
के हारू त कतिको लागिसक्यो त एक्लै मैले सबैले छाडिहाल्यो, एक्लै पनि कसरी बस्छु त बामा।
रातिको समयमा बथानमा हिँड्ने बँदेलले गहुँ, केराउ लगायतका अन्नबाली नष्ट गर्दै आएको छ। हिउँदको समयमा गहुँ बाली र बर्खाको बेला धान बालीमा धेरै नोक्सानी भइरहेको स्थानीयको भनाइ छ। बँदेलले बाली नोक्सानी गर्न थालेपछि कतिपय किसान खेतबारीमा कटेरा बनाएर रातभर जाग्राम बस्न बाध्य छन्।
गडाबाट हामी यस्तो केही बाली जोगाउनको लागि, नियन्त्रण गर्नको लागि हामीले आफ्ना यो सामान्य यो कटेजहरू बनाएर रातभरि नै आगो बालेर अनि यहाँ ठुल्ठुला सानसाना यो बाजाहरू जस्तै ड्रामहरूलाई बजाएर त्यसलाई तर्साउने काम गरेर हामीले यो रातभरि खेतमा यो कटेज जस्तो यो झुपडी हालेर एउटा कटेज हालेर हामी यहाँ रातभरि आगो बाली बसिरहेका छौँ। ड्रामहरू बजाइरहेर ती बाँदर बँदेलहरूलाई खेदाइरहेका छौँ।
छैन सजिलो त्यो। अब सापकी डरै छ, उनकी डरै छ, भाँडे हालेर मुथि कति बसिसक्ने, अब भुइँ जमिनमा बसिसकिँदैन, अब भाँडे हालेर बसिरहने, अब वरिपरि खेती लगाएको छ, बिचमा बसिरहेछन्। सापकी पनि डरै छ, बाघकी पनि डरै छ, बँदेलकी पनि डरै छ। आफ्ना गडामा बस्यो भने त सबतिरकी डरै छ, एकै ममा बस्यो भन्दाखेरि काहीँ एक ठाउँ बस्यो भने एक ठाउँ राख्दैन।
अब के हान्ने, त्यही बँदेललाई हटाइसके सजिलो हुँदो भयो, नत्र केही हुँदैन बा। अब बान्द्रालाई त दिन आउँदा छन्, हका अपन जाँदा छन् भनौँ। अब त्यसलाई के हान्ने त, राति तक पारी आउँदैछ, मैदी बसे पनि कोही त अब आएको थाहै हुँदैन त।
यतिबेला अछामका अधिकांश गाउँ बस्तीमा वन्यजन्तुले अन्नबालीमा नोक्सानी गरिरहेको छ। तर स्थानीय सरकार र जिम्मेवार निकायबाट बँदेल तथा बाँदर नियन्त्रणको प्रभावकारी पहल हुन सकेको छैन।
किसानहरूले लगाएको खेतीलाई जोगाउनको लागि, बँदेल बाँदर भगाउनको लागि स्थानीय सरकारले आफ्नो केन्द्रसम्म जति सक्दो प्रयास हामीलाई यो बँदेलबाट मुक्त हुनको लागि, खेतीबालीबाट मुक्त हुनु जोगाउनको लागि स्थानीय सरकारले हेरिदिनु पर्ने देखिएको छ।
एकातिर अन्नबालीमा पुर्याएको नोक्सानी बापतको क्षतिपूर्ति समेत किसानले पाएका छैनन्। अर्कोतिर स्थिति यस्तै रहे भविष्यमा खाद्य सङ्कटको सामना गर्नुपर्ने जोखिम छ। त्यसैले बँदेल र बाँदर नियन्त्रणका लागि प्रभावकारी नीति निर्माण, सामूहिक बाली सुरक्षा प्रणाली, क्षतिपूर्ति व्यवस्था तथा वैकल्पिक खेती प्रविधिको विकास गर्न आवश्यक छ। अब अर्को प्रसङ्ग। नेपाल बाढीजन्य प्रकोपका हिसाबले जोखिमयुक्त देश हो, तर हामी कहाँ कतिपय यस्ता परम्परा छन् जसले बाढीबाट हुने असर कम गर्छन्। प्रस्तुत छ यो भिडियो सामग्री। कैलालीको भजनी नगरपालिका वडा नम्बर 9 कुडी बाढी प्रभावित क्षेत्र हो। यहाँ हरेक वर्ष बाढी आउँछ र स्थानीयको जनजीवन अस्तव्यस्त हुन्छ। यसपटक हामी बाढीले पारेका असरहरू र बाढीजन्य प्रकोपबाट बच्न स्थानीयहरूले अपनाएका उपायहरू प्रस्तुत गर्नेछौँ। गत वर्षको साउनमा नेपाल वातावरण पत्रकार समूहको टोली कुडी गाउँ पुग्दा बाढीको त्रास थियो। कोही अन्नपात जोगाउन व्यस्त थिए, कोही वस्तुभाउ जोगाउन। चुरेमा रातभरि परेको अविरल वर्षासँगै उर्लेर आएको कान्द्रा नदीले यस्तो वितण्डा मच्चाएको थियो।
22 क्विन्टल जति त गहुँ बग्यो, मानौँ 2 क्विन्टल जति चामल थियो त्यो पनि बग्यो।
धान चामल गेहूँ राख्ने सबै भाँडो चाहिँ माटोकै हुन्छ हाम्रो चौधरीहरूमा। अब यतिसम्म पानी आयो भने पुरै बगाएरै लान्छ। तपाईँ पानी आउने बित्तिकै अब फुट्छ त्यो।
कुडीवासीका लागि यो नौलो घटना होइन। थारू समुदायको बाहुल्यता रहेको यस ओडाका टोलहरू हरेक बर्खामा जलमग्न हुन्छन्। बाढीले स्थानीयका वस्तुभाउ बगाउँछ। वर्षभरि दुःख गरी भरेको भकारी रित्तो पारिदिन्छ। बाढीबाट वस्तुभाउ र अन्नपात मात्र होइन, ज्यानै जोगाउन पनि कठिन छ।
वहाँ बाटोमा धेरै बाढी आयो अनि नाघ्न सकिनँ अनि अर्को घरमा पसायो के, अनि वहाँबाट यहाँ घर आउन सकिनँ अनि वहीँ उभिएँ के, अनि म त कस्तो रुन्थेँ।
म यो साल यति उत्पादन भयो भने म अग्लो साल यस्तो काम गर्छु भनेर सोचाइ पक्कै सबैको नै हुन्छ।
तर त्यो सोचाइ सपना त्यसैमा खेर गइहाल्छ।
कुडीवासीले बाढीको पीडा पुस्तौं पुस्ता भोगेका छन्। घर घरमा सिंहदरबार नारामा मात्र सीमित छ। उनीहरूको दैलोमा सरकार पुग्दैन। बाढी पूर्वको तयारी होस् या बाढी आएका बेला अथवा बाढीले भएको जाए जेथा सबै बगाएपछि नै किन नहोस्, कसैको सहयोग मिल्दैन। तर यसो भन्दैमा उनीहरू चुप लागेर बसेका छैनन्। आफ्नो समुदायको परम्परागत सिपलाई बाढीबाट जोगिने उपायका रूपमा प्रयोग गरेका छन्। थारू परम्परामा आधारित भलमन्सा र चिराकी प्रथा उनीहरूसँग भएको मुख्य ज्ञान हो। यो विपदको सामना गर्ने बलियो माध्यम पनि बनेको छ। शिवचरण चौधरी कुडी गाउँका भलमन्सा अर्थात् अगुवा हुन्। उनले कुडी गाउँको नेतृत्व गर्छन्। समाज चलाउने उनै हुन्। जुनसुकै काम गर्नु पूर्व सर्वप्रथम शिवचरणलाई खबर आउँछ। त्यही खबर चिराकी अर्थात् सूचना आदान प्रदान गर्ने व्यक्ति मार्फत समुदायमा पुग्छ। अनि यही सूचनाका आधारमा समुदायका क्रियाकलाप अगाडि बढाउँछन्। यही प्रथाकै कारण कुडीवासीलाई बाढीको सामना गर्न पनि सहज भएको छ।
चिराकी गाउँमा जा सबैलाई बताइदे बाढ आइराखेछ भनेर, गाउँमा भन्न लगाइदे कि आफ्नो सबै तयारी अवस्थामा बसौँ भनेर। तर चिराकीले सबै प्रत्येक घरमा गएर भन्छ कि अब बाढी ठुलो बाढी आइराखेछ, अब सबैजना भागौँ, यानि कि सचेत ठाउँमा आफ्नो गाई गोरु सबै भगाउँ।
भलमन्साको मुख्य काम समुदायका मानिसलाई आपद विपदबाट जोगाउनु हो। उनीहरूले परम्परादेखि नै थुप्रै ज्ञान र सिपहरूको विकास गरेका छन्। पहिला उनीहरू बाढीबाट जोगिन सजिलो होस् भनेर ठाँटीवाला घर बनाउँथे। तल्लो तला डुबानमा परे माथिल्लो तलामा लगेर अन्नपात वा अन्य सामान जोगाउन सकिन्छ भनेर यसो गरिएको हो।
माथि त राखेर सुरक्षित छ बाढीले गर्दा, अब तल जस्तै पहिला माथिको खायो भने तलको त बगाएर लाने हो, लाने सम्भावना हुन्छ। त्यही भएर हामी पहिला तल राखेको खाने, माथिको बचाएर त्यसपछि अब जुन बाढी आउने सम्भावना जति हुन्छ त्यहाँसम्म हामी खाएर सकिन्छ तलको।
यस्ता थुप्रै ज्ञानहरू भए पनि पछिल्लो समय प्रकोप झनै बढेको छ। बाढीले गर्ने क्षति पनि बढ्न थालेको छ। यसबाट बच्न उनीहरूले नयाँ उपाय खोजेका छन्। अहिले परम्परागत ज्ञानसँगै आधुनिक प्रविधि पनि अपनाउन थालेका छन्। शिवचरणले बाढीबाट समुदायलाई जोगाउन कुडी गाउँका युवाहरूलाई पनि परिचालन गरेका छन्। युवा समूहले भाया नेपालको सहयोगमा लाइफ ज्याकेट, डुङ्गा लगायतका सामग्री पनि पाएको छ। बाढीका बेला युवाहरूको टोली तयारी अवस्थामा हुन्छ। गाउँघरमै युवाहरूको समूह भएकोले उद्धार गर्न सजिलो भएको छ। ठूला ठूला दुर्घटना टरेका छन्।
अब लाइफ ज्याकेट लगाएर यताउता हल्का फुल्का सामान त लगिहाल्छौँ नि दुई चारजना मिलेर यस्तो।
गत साल आएको बाढीमा स्थानीय प्रहलाद चौधरी बेपत्ता भए। स्थानीय युवाहरू बाढी आएदेखि नै उद्धारमा खटिएका थिए। बाढी आएको निकै बेरपछि मात्र प्रहरी पुगेको थियो। स्थानीय युवा र प्रहरी सँगसँगै उद्धारमा खटिए। दिनभरि प्रयास गर्दा पनि प्रहलादको पत्तो लागेन।
उता धेरै पानी भयो सर, ऊ यता गाउँमा आउनु लागेको थियो सर। त्यहाँ पोल बिजुलीको खम्बामा एकछिन रुक्यो हो, पौडी खेल्दा खेल्दै थाकिहाल्यो सर, लाइफ ज्याकेट लगाएको थिएन।
दिनभरिको प्रयासपछि प्रहरी टोली फर्कियो। तर स्थानीय युवाले हार मानेनन्। बिहानैदेखिको थकाइ बिर्सेर खोजी जारी राखे।
नै भेट्न त मिलेको छैन, अहिले एकचोटि फेरि जाने।
बेलुकी अबेरसम्मको प्रयासपछि प्रहलादको लास भेटियो। यस्तो बेला लासै भए पनि भेट्ने आश हुन्छ। दिनभरि कुरेका आफन्तको यो चाहना युवाहरूले पूरा गरे। बाढीका बेला न त खाने ठेगान हुन्छ न त बस्ने नै। यस्तो पीडामा स्थानीय युवाहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। उनीहरू आफै उद्धार कार्यमा खटिन्छन् र प्रकोप टार्छन्।
कसैको चामल सामल पुर्याउन जान्छौँ डाँडामा सर, कहीँ मान्छे डुब्न लाग्यो भने मान्छे बचाउन जान्छौँ सर। अब म मात्रै होइन सर, धेरै केटाहरू छन्, लाइफ ज्याकेट कम भएर हो, छ सर टोटो छ।
अच्छा, ये बाढ़ी पीड़ित के बारे में हो ये।
शिवचरणले माथिल्लो क्षेत्रमा बस्ने आफन्तबाट बाढीको पूर्व सूचना पाउँछन्।
वहाँ से तो ना समस्या उनसे चांसे नहीं हो यहाँ है ना। हजुर,
यति बेला उनी चिराकीको भरमा मात्रै पर्दैनन्।
अब जौन लागत तौन तो कहबी और का कहबी ते कहाँ कहाँ
उनी आफै पनि बाढीबाट जोगिन स्थानीयहरूलाई सूचना बाँड्छन्।
कहाँ कहाँ धान पानी नहीं आयल हो तो का रहे।
यस्तो सूचना पाउने बित्तिकै स्थानीयहरू सुरक्षित हुने उपाय लगाउँछन्।
समाजहरूलाई सुरक्षित ठाउँमा जाउँ, बचाउँ अनि भेडा बाख्रा जति छन् गाई गोरुलाई सुरक्षित ठाउँमा डाँडामा लैजाउँ भनेर खबर गरिदिन्छौँ हामीहरू।
शिवचरण वनदेवी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष पनि हुन्। वन क्षेत्र बाढी आउँदा सुरक्षित हुने एकमात्र ठाउँ हो। बाढी नघटेसम्म उनीहरू यही वन क्षेत्रको सहारा लिन्छन्। कुडीवासी विकासको पूर्वाधारबाट पछाडि परेकोमा शिवचरण चिन्तित छन्। आवत जावत गर्ने बाटो नै सहज नहुँदा बाढीको बेला झनै अप्ठ्यारो हुने गरेको उनको बुझाइ छ। त्यसैले कुडी क्षेत्रको बाटोघाटो सुधार गर्ने उनको योजना छ।
गत वर्ष त कति 2.5-3 लाखको मात्रै बजेट आएको थियो, यो साल त अब 7-8 लाखको बजेट तानौला अनि आफ्नो बाटोघाटो एकदम राम्रो बनाउला भन्ने सोच छ सर।
विपदका हिसाबले जोखिममा रहेको हाम्रो जस्तो मुलुकमा बेला बखत अनेक विपदहरू आइरहन्छन्, जसमध्ये तराईमा आउने बाढीले वर्षेनी ठूलो क्षति गर्छ। तर प्रत्येक समुदायमा शिवचरण जस्ता अगुवा भए र कुडीवासीले जस्तो सावधानीका उपाय अपनाए बाढी जस्ता विपदको सामना गर्न सकिन्छ। पूर्व तयारी पनि बाढीजन्य प्रकोपबाट हुने क्षति न्यूनीकरण गर्ने एक असल अभ्यास हो। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।